मा कति तातो, कति तातो तातो भयो। मासु भनेको मासु हो, मासु साह्रै नाइस हुन्छ, मासु वाउ हुन्छ। यही मात्रै भन्नु आउँदैछ त्यो मैले न्युज हेरेदेखि त। सेवा सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ राति, किन राति हो भन्नुहुन्छ भने मैले चाहिँ जहिले बेलुकाको खाना बनाउँछु नि त, अनि त्यही भएर खाना बनाउँदा बनाउँदै राति भयो। अनि मैले चाहिँ खाना पनि बनाइसकेँ। अनि म चाहिँ खाना खान लागेको, म हजुरहरूलाई खाना खाएको देखाउँछु। अनि मम्मीहरू चाहिँ अलिकति ढिलो खानुहुन्छ नि त, अनि म चाहिँ खाना सबसे छिटो, अब भोक लागेपछि घरमा जसलाई भोक लाग्छ त्यसले छिटो खाने हो नि त। हाम्रो घरमा चाहिँ त्यस्तो चलन छ क्या। अब अरूहरूको घरमा चाहिँ सुरुमा ठुलो मान्छेहरूलाई दिएर खान्छ नि त, अनि हाम्रो चाहिँ फेरि त्यस्तो छैन। हाम्रो घरमा चाहिँ जसलाई भोक लाग्छ त्यसले खान्छ, जसलाई भोक लाग्छ उसले चाहिँ खाइहाल्दा पनि मिल्छ हाम्रो घरमा चाहिँ। अनि हाम्रो चाहिँ पहिलादेखि त्यस्तै छ। अनि म चाहिँ खाना खान लागेको, अब खाना खान्छु। पुरा मैले यो क्यामेराको लाइट बालिरहेको छु, अनि आँखा कस्तो उयो भयो क्या, आँखा नै मेरो पुरा उयो भइरह, के भन्छ, आँखा नै कस्तो भइरह, यो टल्किरहेको छ यो क्यामेराको लाइट अन गरेर। के गर्नु, मैले चाहिँ सबै उयो पनि गरिसकेको हो क्या, खानाहरू पनि पस्किसकेको। अब चाहिँ खाने हो। यहाँनिर मेरो भात चाहिँ रेडी छ। मेरो भातमा चाहिँ के के छ भन्नुहुन्छ भने भात छ, भात अनि यो भेन्डी र आलु, यो चाहिँ घरमै फलेको, अनि यो चाहिँ कुखुराको मासु चिकन, अनि काँक्रा, बन्दकोपी, यो चाहिँ अलिकति झोल छ क्या, यो मासुकै झोल हो। अब म चाहिँ खाना लागेको खाना, हजुरहरूले चाहिँ खाना खानुभयो कि भएन कमेन्ट गर्नुहोला। मेरो चाहिँ यस्तै छ, म चाहिँ सबसे सुरुमा खान्छु, भोक लाग्ने बित्तिकै म चाहिँ खाइहाल्छु नि त। त्यही भएर प्रायः मान्छेहरूको घरमा चाहिँ यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने ठुलो मान्छेलाई सुरुमा पर्खिनुपर्छ, के गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो झ्याउ लाग्छ क्या। अब कहाँ ठुलो मान्छेलाई कहिले भोक लाग्ने, अनि उहाँहरूलाई दिइसकेर अनि खानु आफू चाहिँ, जसलाई भोक लाग्छ त्यसले खाने हो सुरुमा, त्यस्तो छ हाम्रो चाहिँ। मलाई चाहिँ यही ठिक लाग्छ है। अनि अब म चाहिँ खाना खान्छु। आँखाले पुरा टल्किरहेछ यो क्यामेरामा हेरेर क्या, लाइटले। खाने हो अब माम, के हो यो? अब खाने हो माम। खाएँ ल गम कि गम मैले चाहिँ अब खाएँ ल। यता होस्, म चाहिँ फेरि हातले नै खान्छु। यो भेन्डी चाहिँ लास्ट मनपर्छ हौ मलाई, जति खाए पनि चित्त बुझ्दैन हौ यो भेन्डी त मलाई, त्यस्तो मिठो लाग्छ। मिठो भएछ है एकदम। हामी डेलीले चाहिँ यसो सलाद एकदम धेरै खानु भन्नुहुन्छ क्या। नेपालमा पनि किम्ची हुनु नि कस्तो दामी हुन्थ्यो होला।
भेन्डी जति खाए पनि चित्त बुझ्दैन मलाई। भेन्डी र मासु चाहिँ उस्तै हो क्या मेरो लागि। मासु भनेको मासु हो। एउटा न्युज छ नि, मासु भनेको मासु हो, मासु भनेको नाइस हुन्छ, मासु भनेको दामी हुन्छ, अनि बोसो वा कस्तो दामी हुन्छ भनेको छ नि एउटा समाचार। त्यो चाहिँ मेरो लागि पनि मासु भनेको चाहिँ मासु नै हो क्या, नाइस दामी लाग्छ। जति खायो भने चित्त बुझ्दैन, कहिले वाक्क हुँदैन क्या मासुले चाहिँ। मासु भनेको मासु हो, वाउ नाइस दामी हुन्छ। तपाईँहरूलाई चाहिँ मासु कस्तो लाग्छ कमेन्ट गर्नु होला है। भेन्डी र मासु चाहिँ उस्तै लाग्छ। पहाडको काँक्रा। मासु भनेको मासु हो, मासु नाइस हुन्छ, दामी हुन्छ। म चाहिँ अझै माम खान्छु थपेर, एक थाल खाएको भएन, अब अझै एक थाल खान्छु। देख्नुभयो म कति धेरै भात खान्छु। अघाउनु चाहिँ मलाई अघायो। अब यहाँदेखि खायो भने चाहिँ ओभर अपच हुन्छ। म चाहिँ खानाहरू क्या ओभर खाइनँ भने चाहिँ खाँदिनँ, खायो भने चाहिँ लास्टै धेरै खान्छु क्या। त्यो आफूलाई ठिक्क अघाएको हुन्छ, ठिक्क अघाएकोदेखि पनि अझै धेरै पुरा खाएको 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 गर्छु क्या, भुँडी पड्किने गरी। थपेर थोरै खानु पऱ्यो। अब म खाम कि नखाम भइरहेछ, अघाउनु पनि अघायो। मैले चाहिँ माम फेरि थपिदिएँ, अब खाइदिन्छु यो पनि। मासु भनेको मासु हो, मासु साह्रै नाइस हुन्छ, मासु वाउ हुन्छ। यही मात्रै भन्न आउँदैछ त्यो मैले न्युज हेरेदेखि त। मासु भनेको मासु हो, मासु नाइस हुन्छ, दामी हुन्छ भन्न मात्रै आइरहेको। मा कति तातो, कति तातो तातो भयो। नाइस मासुले त तातो न तातो छ त हौ नाइस मासु त। मासु भुँडी पड्किन आँटिसक्यो।
भुँडी दुखी नै सक्यो धेरै खाएर। भुँडी अघाइसक्यो, मुख अघाउँदैन क्या मलाई चाहिँ फेरि। हिजो नि राति सुत्न क्या गाह्रो भएको थियो धेरै खाएर, आज पनि त्यस्तै भयो। क्या मिठो छ यो काँक्रो पनि। खाइदिन्छु। यस्तो भयो। हातले खाना खाँदा चाहिँ म नपोखाइ खाना आउँदैन क्या, कस्तो यस्तो यस्तो यस्तोबाट झारी पठाउँछु क्या हातले भात खाँदा चाहिँ। चम्चीले खाएको भए चाहिँ एउटै नपोकाइ खान्थेँ, हातले खाएर हो यसरी पोखिएको मेरो चाहिँ। मलाई चाहिँ हातले त्यो नपोखाइ खान आउँदैन, यस्तो थालको खोइ साइड साइडबाट झर्छ झर्छ क्या जहिले, फोहोरी तरिकाले खान्छु हातले खायो भने चाहिँ। अनि अबदेखि चाहिँ म चम्चीले खान्छु। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ bye bye, thanks for watching.